दिक्लाजुङवासीहरू जति पनि श्रम संस्कृतिमा आबद्ध हुनुहुने माटोका साथीहरू, माटोलाई माया गर्नुहुने श्रमजीवीहरू यसरी आज परिचालन अभियानलाई सञ्चालन गरिएका छौँ। र यसै हाम्रो वडा भवनदेखि माथितिर लप्सी बोर्डदेखि आजको कार्यक्रम चाहिँ हाम्रो पञ्चमीसम्मको राखिएको छौँ।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, आज चाहिँ स्पेसल्ली म चाहिँ श्रम संस्कृति पार्टीको एउटा श्रम छ, त्यसको लागि गइरहेको छु गाउँमा। अनि गाउँहरू चाहिँ यस्तै छ। अनि यहाँतिर पनि हामीले बनाउनु त यिनीहरू सबै श्रमले नै बनाएको हो। आज चाहिँ मेरो घरमा पर्सनल काम भएको भएर अनि घाँस पनि काट्नु पर्ने थियो, अनि त्यही भएर चाहिँ ढिलो भएर सब्जी पनि भएको रहेन रहेछ। अनि बुवाले चाहिँ दाल भर्खर पकाउनु रहेछ, अनि म चाहिँ गुन्द्रुकको अचारसँग खान्छु। यहाँ चाहिँ हाम्रो यसो टोलको यताबाट चट्ट जान आँटेको दाईहरू, बाजेहरू, साथी। हाम्रो टोलबाट चाहिँ यस्तो बेला आउँदैछौँ बिस्तारै बिस्तारै चट्ट लगाएर। हामी चाहिँ अहिले यहाँनिर श्रम गर्ने ठाउँमा चट्ट आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ हामीभन्दा अगाडि आउने अघि उपस्थित भइसक्नु भएको रहेछ।
श्रम संस्कृतिका हाम्रो टोलीहरू, माटो प्रेमीहरू आज उपस्थित भएर हामी अभियानमा
लागौँ है लागौँ, जय श्रमदान।
हाम्रो कुरुम्बावासीहरू चाहिँ आज सब श्रमदाताहरू एकजुट भएर श्रम गर्नलाई हाम्रो लप्सीबोटमा आइसकेको छ। यहाँनिर चाहिँ हाम्रो बाटोमा नाली काट्ने र त्यो बाटोमा भएको खाल्टोहरू पुर्ने श्रमदाता श्रम भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो कुरुम्बावासीहरू,
हेर्दिनँ म अरूको आश, बन्दिनँ म लुडोदास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। र श्रम संस्कृति पार्टीका हाम्रा माटोका साथीहरू
कोही कसै अगाडि बढ्ने र कोही मित्र मण्डलहरू जाने दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ फिनिसिङ गरेर आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रमदान हाम्रो गाउँको लागि अनिवार्य। श्रमदान विशेष गरेर जेनजेनलाई सहयोग गर्नुपर्छ। यति।
हाम्रो श्रमदाताहरू चाहिँ निरन्तर रूपमा श्रम गरे र एन्ड हामी लगभग तलदेखि 1 किलोमिटर माथि आइपुगिसकेको छौँ।
ल अब के भन्नु र भाइले, अब पत्रकार भाइले सोधिहाल्नुभयो। अब म धेरै धेरै यो हर्क साम्पाङले गरेको काम धेरै धेरै मैले चाहिँ धन्यवाद दिन सक्छु सबै नेपालभरिको यहाँ जनताहरूलाई। यसरी चाहिँ सबैले काम सिकाउनु भयो, सबै अब बढाउनु भयो। अब यसो हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छु हर्क साम्पाङले। हामीले गाउँघरमा सबै यसरी अभियान लाग्दैछौँ, उसैको निर्देशनले हामी पालना गर्नेछौँ भनेर यहाँ हामी बाटोमा यसरी आजको दिन 24 गतिको दिन हामी यसरी लाग्दैछौँ। अब भोट भनेको अब काम नै गर्छौँ, भोट नै हामी लाउँछौँ भन्ने हाम्रो विचारधाराहरू छन्। जनताले धेरै धेरै यहाँ भव्य रूपले आज काम पनि लाग्छ, भव्य रूपले पनि भोट दिन्छ भन्ने, विजय हुन्छ भन्ने हामी भन्ने हाम्रो शुभकामना छ है। यति नै हो।
हाम्रो कुरुम्बावासी श्रमदाताहरू चाहिँ निरन्तर रूपमा श्रम गर्नलाई पञ्चमीतर्फ
फोटो भनेको त भिडियो लाइभ हो कि भिडियो मात्रै हो?
भिडियो। जय श्रमदान।
जय श्रमदान, जय देश।
कुरुम्बादेखि पञ्चमी हाम्रो 8 बजेसम्मको रहेको छ भने हामीले चाहिँ हाम्रो बाटोमा भएको अप्ठ्यारा खाल्डा जस्ता कुराहरूमा सहज, बाइक कुदाउनलाई सहज, हिँड्नलाई सहज, गाडीलाई सहज बनाउने धारणाको साथमा हामीले निरन्तर रूपमा बनाइरहेको छौँ। यो हाम्रो श्रमदाताहरू एकदमै सक्रिय रूपमा आफ्नो कर्तव्य, जनताको कर्तव्य श्रम गरि नै राख्नु भएको छ।
यहाँनिर चाहिँ जाँदा उकालो जाँदाखेरि बाइकको बर गाह्रो हुने ठाउँमा चाहिँ हामीले ढुङ्गाहरूलाई मिलाएर ढुङ्गा पन्चाएर माटो हालेर सकाइरहेको छौँ। हाम्रो जेनजेड युवाहरू, हाम्रो कुरुम्बावासी युवाहरू चाहिँ एकदमै लगनशील भएर आज श्रममा खटिराख्नु भएको छ। हाम्रो श्रमदाता अब हुनेवाला नेपालको उम्मेदवार, एक योग्यता नागरिक सबजना हाम्रो कुरुम्बा जनता।
हेनेको सधैँ लामकी जोक पनि बाजे। अब मेबी बाजे।
हाम्रो टोलको हाम्रो अध्यक्षजी पनि यहाँनिर एकदमै खटिराख्नु भएको छ रोड बनाउनलाई। सम्पूर्ण हाम्रो श्रमदाताहरू एकदमै लगनशील श्रममा मन लगाएर काम गरिराख्नु भएको छ। हाम्रो एक्सपेक्टेसन लगभग 20 देखि 25 जनाको थियो भनेपछि हाम्रो एक्सपेक्टेसन चाहिँ बढेर 50-60 जना पुगिसकेको छ। हामीले बाटोको छेउछेउमा भएको यो प्लास्टिक जन्य पदार्थहरूलाई पनि हामीले एक व्यवस्थित ठाउँमा राखेर आगोजनी गरिसकेको छौँ। एक दुई शब्द
श्रमलाई अगाडि बढाउँदैछौँ हामी अत्यन्तै। अब यो माथि रवि पञ्चमीसम्म जाने हाम्रो प्रोग्राम छ। त्यहाँ पुगेपछि हामीले सामान्य कोण सभा र विसर्जन कार्यक्रम गर्छौँ भन्ने हाम्रो आशा र अपेक्षा छौँ।
कुरुम्बावासीको हाम्रो चाहिँ फेरि अझै पनि जनशक्ति थपेको थपेकै छ। लगभग यहाँनिर अहिले पञ्चमीतिरबाट पनि आइसक्नु भएको छ त्यो माटोमा। हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर यो पानीको पाइप पुर्ने अभियानमा हुनुहुन्छ। लगभग यहाँ चाहिँ बाहिरैतिर थियो, अनि त्यसलाई चाहिँ भित्र हाने। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दलको अध्यक्ष।
यो आजको हाम्रो सरमदान चाहिँ अब सबै जनतालाई चाहिँ अब श्रम गरेर देश बनाउँ भन्ने हाम्रो चाहना हो।
त्यही भएर हामी कुरुम्बावासीहरू पनि
कुरुम्बावासीहरू सबै लागि परेको।
जय माटो।
जय माटो।
अङ्कल तपाईँ चाहिँ अबद्ध केमा हुनुहुन्छ?
जय माटो हजुर। म चाहिँ मिक्लाजुङको सहसचिव राजु लाउती र आज मिक्लाजुङवासीहरू जति पनि हामी यसरी खटिरहेका छौँ, श्रम संस्कृति माटो प्रेमी महानुभावहरू जति आज मिक्लाजुङवासी सबै हामी भेला भएर यसरी जुटिराखेका छौँ। धन्यवाद।
बाजे, आज हाम्रो कस्तो भइरहेछ श्रम?
आज श्रम हाम्रो राम्रै चल्दैछ भनौँ न।
तपाईँ चाहिँ केमा आबद्ध हुनुहुन्छ यो?
यतिको म चाहिँ के भने यो हाम्रो पुरानो पार्टीले अब अहिलेसम्म के गरेको थिएन र अब श्रम गरेरै हामीले चाहिँ यो हाम्रो देश बनाउन सोचमा श्रम संस्कृति पार्टीलाई चाहिँ निरन्तरता दिनु लागेको हो।
जय माटो।
जय माटो।
हाम्रो मिक्लाजुङ 5का श्रमदाता आफ्नो कर्तव्यलाई निरन्तरता दिँदै हाम्रो श्रममा अघि बढी नै राख्नु भएको छ। आफ्नो पद अनुसार कसैले केही गर्नु भएको छैन। हामी आफू अध्यक्ष, आफू सचिव, उहाँ सदस्य भन्ने कसैमा केही छैन। हाम्रो अध्यक्षजी पनि काम गरिराख्नु भएको छ, हाम्रो सदस्यजीहरू पनि सबै काम गरि नै राख्नु भएको छ। हाम्रो सचिवदेखि लिएर उपाध्यक्ष, यता हाम्रो कोही पनि पद अनुसार काम नगर्ने भन्ने हाम्रोमा केही पनि हुन्न। त्यही भएर सबले हामी काम गरिराखेको छौँ। सदस्य, नेतादेखि लिएर सबैजना हामी एक हो भन्ने नाराको साथ सबैजना काम गरि नै रहेको छौँ। हाम्रो युवा जेनजेटहरू चाहिँ यहाँनिर गाह्रो साह्रो पनि कामले गरिराख्नु भएको छ। बोजू, आज श्रमदान कस्तो भइरहेछ? एक दुई शब्द भनिदिनु।
आउँदैन नि नानी।
यता हाम्रो बोजू
ए, हामी श्रमदान गर्नु आएको छौँ है यहाँ, बुहारी र म कान्छा दुईजना सबैजना।
सबैजना उहाँहरू जस्तै बुझ्ने भएर आइदिनु पऱ्यो। बुढाबुढीदेखि लिएर सबैजनाले।
विचार र औजार, चेतना र पसिनाको क्रान्ति। यो देश मेरो हो, म बनाउने छु। यो देश म बनाउने छु, यो देश म बनाउने छु। म हो श्रमदाता, श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद। हाम्रो चेलीबेटीहरूले पनि एकदमै लगनशील साथमा श्रमको लागि श्रम गरिराख्नु भएको छ यहाँनिर। बाजे, आज श्रमदानको बारेमा केही भनिदिनु न।
हजुर, अब श्रमदानको बारेमा के भन्नु, अब देश बनाउनु छ युवाहरूले, जेनजीहरूले होइन। अब तपाईँहरू सङ्गठित भएर एकजुट भएर श्रम गर्नु होला होइन। हामी बुढो पनि अब साथमा छौँ। अब यसरी हामीले देशमा परिवर्तन ल्याउनुपर्छ, विकास ल्याउनुपर्छ।
जय माटो।
हाम्रो विदेशी पैसाले मात्र हाम्रो देश बन्दैन, अब श्रमले बनाउनुपर्छ भन्छन्। के को योजना चाहियो त? हाफ पर्सेन्ट गोजीमा हाल्ने खालको अब संस्कार संस्कृति छ, अनि कहाँ मान्छ त अनि केटाहरू पनि।
अबको सिचुएसनमा आफ्नो लागि भन्दा पनि धेरै देशको लागि सोच्ने भइसकेको छ क्या, किनकि आफ्नो लागि मात्रै सोचेर हुँदैन। यहाँ भविष्यमा आफ्नो छोराछोरी हुन्छ, उनीहरूको लागि पनि सोच्नु पर्यो।
हो।
त्यही भएर सबैजनाले बुझ्नु पर्यो यो कुरा।
सोच्यो भने त राम्रो हुँदैन, देश राम्रो हुँदैन।
अब बालेनको के अर्थमा आए हाय हाय बालेन भन्छन् है। बालेनको ऊ पनि त बुझ्नु पर्यो नि, त्यसको सिद्धान्त के हो, त्यसको
कसङपाङ त्यही प्रवीण शेर्पा।
के अरे त्यसको बालेनको भिजन के हो, तिनीहरूको भिजन स्पष्ट छैन, तिनीहरूको दर्शन स्पष्ट छैन। त्यही भएर हामीले बालेनलाई बहिष्कार गरेको, मन नपराएको। नत्र बालेन त मान्छे त ह्यान्डसम राम्रो छ नि, तरुनीहरूको लागि मात्र राम्रो हुनुपर्नेमा सबै केमा राम्रो, उसलाई केमा राम्रो लाग्यो बालेन बालेन भन्छ, मलाई अचम्म लाग्छ।
सक्षम छ, पढेको छ।
लो जय माटो पार्टी।
तुम्बा, तपाईँ चाहिँ केमा आबद्ध हुनुहुन्छ यहाँनिर?
म त एकदम हर्क साम्पाङ पदको अर्ग्यानिक काममा अगाडि बढ्ने हो।
हजुर, हाम्रो मिक्लाजुङ।
अब किनभने यो मरे पनि बाँचे पनि यही हर्क साम्पाङको पदलाई अगाडि बढाउने अनि काम गर्ने, हामी श्रम गर्ने, यही माटो यही बाटोमा हिँड्ने हो, यही श्रम गर्ने हो, कुनै कसैको आशा भरोसा नगर्ने। अनि हामी किनभने सबै मिलेर एकजुट भयौँ भने यो नेपाल बन्छ क्या।
कुनै कसै जय माटो।
जय माटो। हाम्रो श्रमदाताहरू चाहिँ निरन्तरमा खटि नै राख्नु भएको छ, आफ्नो तागत, आफ्नो बल, आफ्नो समय। आज हप्तामा एक दिन चाहिँ श्रमदानमा खर्च नै भन्ने नाराको साथमा हामी सबैजना श्रमदाताहरू यहाँनिर श्रमदान गरिरहेछौँ।
ए गाइस, आज श्रमदान गर्दाखेरि गलेको अवस्था हैन। जय माटो, जय माटो, जय माटो, जय देश हैन, जय श्रमदान।
जय माटो,
श्रमदान गरे अवश्य पनि देश बन्ने हाम्रो नाराका साथ युवा जोस, जेनजी जोस, जय श्रमदान।
जय माटो,
जय माटो, जय माटो,
जय माटो, जय माटो। हाम्रो श्रमदाताहरू अगाडि पछाडि गर्दै गर्दै श्रम गर्दै गर्दै माथि पञ्चमीतिर निरन्तर अघि बढिराख्नु भएको छ।
सचिव सर हुनुहुन्छ उहाँ,
श्रम बिना देश बन्दैन नि त।
नमस्कार।
नमस्कार।
उहाँलाई एक दुई बोली
एक दुई बोली हाम्रो मिडियम
हाम्रो श्रम संस्कृति बारेमा तपाईँको के छ?
ए देखेर खुसी लाग्यो होइन।
अब हजुर
अब देश बन्नलाई अब श्रम गर्नै पर्छ, त्यो श्रम गर्नुपर्छ भन्ने जुन चाहिँ अब हर्क साम्पाङले भन्नुभएको छ नि, त्यो चाहिँ राम्रो लाग्छ मलाई पनि।
हजुर हजुर हजुर, तपाईँको भनाइलाई अति नै राम्रो लाग्यो।
अब यसरी
हाम्रो यो स्थानीय तहको वडा नम्बर 5 को सचिव हुनुहुँदो रहेछ तपाईँ।
हजुर हजुर
हजुर, म यो चोटि पहिला मैले तपाईँले देखेको छ भनेर मैले यति थाहा भएको होइन, र तपाईँले पनि धन्यवाद दिनुभयो, यसमा तपाईँलाई पनि धन्यवाद छ।
हजुर, शुभकामना छ हजुरहरूलाई होइन।
शुभकामना सहित तपाईँले पनि धन्यवाद छ। तपाईँले हाम्रो
गाउँ बनाउन त यसरी सबै लागेपछि नै बन्ने हो नि त।
हजुर हजुर हजुर, यहाँ दैव संजोगले भेट भयो भनौँ न।
हजुर, म पनि नयाँ नयाँ छु, बुझ्दैछु अब ठाउँहरू।
तपाईँ त हाम्रो यो स्थानीय तहको सेवा सरोकार दिने व्यक्ति हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर
यसमा तपाईँले चाहिँ धन्यवाद दिनुभयो, यसमा धेरै राम्रो।
हजुर, हुन्छ, धन्यवाद हजुरहरूलाई।
हजुर हजुर,
यसमा नि सर
सेवारो।
सेवारो हो।
म के भन्छु, 40औँ वर्ष अगाडि 50औँ वर्ष अगाडि श्री सरकारबाट प्रस्ताव भएको थियो गाउँ फर्को राष्ट्र अभियान भन्ने, आफ्नो देश आफै बनाउँ भन्ने पारित भयो।
हजुर
हाम्रो यो पूर्व क्षेत्रमा पूर्णकुमार शेर्माजी उहाँ पूर्व क्षेत्रको त्यसको एउटा जिम्मेवारी भएको थियो। तर यदि कि हाम्रो योभन्दा अग्रज शासकहरू भनौँ, पुर्खाहरू भनौँ, उहाँ शासकहरूले अलिकति यो लागू गरिदिएन। त्यसले गर्दा अहिले हर्क साम्पाङजी उत्रनुभयो। त्यो आफ्नो गाउँ आफै बनाउँ, त्यो राष्ट्र अभियान भन्ने सँग मिल्दोजुल्दो कुरो भएको हुनाले हामी चाहिँ अब आफ्नो यो देशको मात्र नभएर स्वदेश विदेशका नेपाली आम नागरिकहरू एकजुट हुनु हामी एकदमै प्रयासमा छौँ र एकजुट पनि भइराखेका छौँ।
हजुर, हुन्छ, त्यस्तो अभियानहरू चल्दा बोलाउनु होला होइन, यस्तो विकासको कामहरूमा हातेमालो
हजुर, ठिक छ। हजुर, ठिक छ। यो अब तपाईँ हाम्रै गाउँपालिकाको सचिव हुनु रहेछ, यो 5 नम्बरको।
हजुर
ठिक छ। अब म तपाईँसँग परिचय गर्नु एक दुई दिनमा आउँछु।
हुन्छ,
म चाहिँ यहाँ यथावत बस्दिनँ, मेरो गाउँ यहीँ हो।
जय माटो।
म चाहिँ अहिले गुरु आश्रमभित्र छु, त्यो भित्र कार्यरत छु। मेरो कुनै पोस्टहरू छन् अघि कारणले गर्दा।
हजुर, धन्यवाद हजुरलाई पनि।
हजुरको नाम चाहिँ?
अमित रुचाल।
भाइ बस ल पछाडि नै, बिस्तारै बिस्तारै जानुपर्छ अब। ठिक छ। जय माटो, जय माटो,
जय माटो, जय माटो।
अध्यक्षलाई झ्याम्पा बिर्थ्या।
त्योभन्दा त पन्छीबाटै
पञ्चीबाटै बरु
पर जानुभन्दा त नि ए जेनजीहरू।
यहाँ गाडी साइड गर्दाखेरि यहाँबाट जानुपर्दा कन्ट्याक्टहरू छ।
जय माटो।
आज श्रमदान गर्दै गर्दा चाहिँ मलाई एकदमै यताको भनेको हाम्रो कुरुम्बा साबिक 2 बस्ने सुजन दाईको, उहाँ पनि एकदमै माटोमा लगनशील भइराख्नु भएको थियो। तर देशको स्थितिले गर्दा उहाँ चाहिँ अहिले मलेसिया पलायन भइसक्नु भएको छ। तर पनि केही छैन, उहाँले उतैबाट सपोर्ट गरिराख्नु भएको छ श्रम संस्कृति। उहाँको यता चाहिँ हुनुहुन्छ उहाँको पिता बुवा, उहाँ आइराख्नु भएको छ। तर सुजन दाईलाई चाहिँ लास्ट मलाई मन दुखिरहेको छ यार। अब यस्तो सपोर्ट गर्नुहुने मान्छे देशको स्थितिले गर्दा विदेश पलायन हुनुभएको छ। लगभग काम गर्नु थाल्नुभएको 3-4 दिन मात्रै हुँदैछ, धेरै पनि भएको छैन। हामी चाहिँ यहाँनिर सबैजना जम्का भेट गरेर एकसाथ पञ्चमी प्रस्ताव गर्न। तुम्बा, आज कस्तो भयो श्रमदान?
राम्रो छ श्रमदान।
सुजन दाई पनि एकदम लगनशील तरिकाले सपोर्ट गर्नु खोज्नु हुँदैछ। देशको स्थितिले गर्दा विदेश जानुभयो, अब चाहिँ त्यो सबै चेन्ज गर्नुपर्छ होइन तुम्बा?
चेन्ज गर्नुपर्छ त।
अभियान हामी पञ्चमीसम्म जाँदै।
बाजे, आज कस्तो भयो अभियान? श्रमदान?
अभियान राम्रो छ।
हाम्रो बाजे पनि एकदमै लगनशील तरिकाले श्रमदान गरेर उहाँ चाहिँ पहिलेदेखि नै गर्नुहुँदैछ। उहाँले आफ्नै नामको चौतारा पनि बनाउनु भएको छ, आफ्नै खर्चले, पर्सनल खर्चले गाउँको जनताहरूलाई आरामदायी बस्नलाई। जय माटो जय देश। हाम्रो सेकेन्ड टोली पनि सबैजना आइसक्नुभयो। अब फेरि अलिकति थोरै चाहिँ फेरि तलै हुनुहुँदो रहेछ।
माघ महिनाको 24 गते श्रम संस्कृति पार्टी
भोटेन थेमा हो म ल ल ल, तपाईँहरूले माया गरिदिनु भयो। श्रम संस्कृति माटो प्रेमीहरू, नेक्लाजुङवासीहरू उपस्थित भइसक्नु भयो भन्दा पनि अब पञ्चमीको हामी आसपासमा हामी पुगिसकेका छौँ। यसरी नै हामीले श्रमबारलाई, श्रमलाई हामीले जति पनि आबद्ध भएर हामी श्रममा खटिरहेका छौँ, त्यो तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र तपाईँहरूको प्रत्येकलाई नामावली वाचनसहित आफ्नो क्षेत्र क्षेत्र र टोल टोलको हामी भरे नामावली वाचन गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
होइन, त्यहाँ सबै फर्किँदैन।
कसको यो? राजुको। यो आगो हाम्रो श्रमदाताहरूले नि यहाँनिर ढुङ्गाहरू फुटाउने अनि नयाँ रोडहरू। हाम्रो टोलीहरू, हाम्रो श्रमदाताहरू चाहिँ अब पञ्चमी प्रवेश हुन लागेछ। जय माटो।
ल ल, अब बिस्तारै बिस्तारै।
अब पञ्चमी निस्किन आँट्दा सबै एकजुट भएर निस्किनुपर्छ है।
यहाँ चाहिँ।
अब हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो माटो प्रेमी महानुभावहरू, हामी पञ्चमी नजिक नजिक आइपुगेका छौँ।
र खाजा चियाको लागि हामी व्यवस्था गरिरहेका छौँ। तपाईँहरू छुटपुट नभइदिनु होला। हामी तपाईँहरूको नामावलीलाई पूर्ण हामीले वाचन गर्नेछौँ। धन्यवाद। केमा अरे भोट केमा? श्रम संस्कृति पार्टी। हामी माटोलाई साँच्चै नै माया गर्छौँ है। धन्यवाद। र आजको हामी मिक्लाजुङवासी कुरुम्बाबाट हामी यसरी अभियानलाई परिचालन गरिरहेका छौँ र अर्को शनिबार हामी 7 नम्बर पाङ्चाबाट माथिल्लो भेग पाङ्चासम्म हामी फेरि हामीलाई उहाँहरूलाई जनको शोभालाई बढाइदिनु पर्ने म घोषणा गर्न चाहन्छु। धन्यवाद। र टी-सर्ट नहुने व्यक्तिहरूलाई हामी हस्तान्तरण गराइदिनेछौँ। धन्यवाद।
पैसा खायो भन्ने त दिने हो।
जय माटो।
पैसा हुँदैन है, हामी पैसाको त हामी पैसा चाहिँदैन पनि।
हाम्रो सपियाई राजु अङ्कल पनि स्वतन्त्रता तरिकाले बाटोमा श्रमदान गरिराख्नु भएको छ। हाम्रो श्रमदाताहरू चाहिँ सबैजना पञ्चमी प्रवेश भइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ हामी लगभग 70-80देखि लिएर 90-100 जनाको ग्रुप छौँ। अनि एक दुईजना चाहिँ खाली
सम्पूर्ण मिक्लाजुङवासीहरू आज हामी कुरुम्बा वडा भवनदेखि माथि चिसापानी पञ्चमीसम्म श्रम अभियान बाटोलाई सर्वोच्च गरिएको छौँ र अर्को शनिबार हामी 7 नम्बरदेखि माथि पञ्चमीसम्म जानेछौँ भन्दै तपाईँहरूलाई यही कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
जय माटो।
जय माटो, जय माटो, जय माटो, जय माटो।
ल आउँ सबैजना आउँ।
श्रम संस्कृति पार्टी आज निकै श्रममा लागिरहेछ।
हाम्रो यहाँ
दुईटा यहाँ हेर्नु है।
ल जम जम अगाडि ल। ल जाउँ जाउँ पञ्चमीतिर जाउँ।
जाउँ है।
ल जम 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 सबैजना।
अभी
ल जम जम ल ल केटा ल जाउँ दाजु।
हल्ला नगर्नु माथिबाट फेरि।
जति पनि श्रमदाताहरू आज हुनुहुन्छ र कतै नाम छुट्यो भने तपाईँहरू आएर फेरि नाम टिपाउन सक्नुहुनेछ। यहाँ हामीले नामलाई वाचन गर्न हामी लागिरहेका छौँ। सुविधा राई र सचिवमा हुनुहुन्छ तुलसी राउती सचिव र म खुद सचिव राजु राउती, यसरी नै सदस्य मेघराज राउती, सदस्य
हाम्रो श्रम संस्कृतिका मान्छेहरू छन् यहाँ।
लीलाहाङ इङनाम, मणिहाङ लाउती, सैथीर लाउती, निर्जना तामाङ, आइता कुमार लाउती, राजेश खत्र, सागर लाउती, राज लाउती, भीमराज लाउती,
सागर लाउती गङ्गा पनि भन्नुपर्छ।
रोशन लाउती, देवकुमार लाउती, प्रकाश लाउती र योगेश लाउती। त्यसरी नै फेरि गयोस् जोड्नेछु। सन्तोष लाउती, पाथेहाङ लाउती, दिलबहादुर लाउती बाजे र मदन लाउती, रामु नेकुवा, ठाकुर सिंह लाउती, मनकुमार माखिम, माया शेर्पा, सुनिता शेर्पा, सरस्वती शेर्पा, कृष्ण लाउती, नवीन माखिम, गङ्गा लाउती, तीर्थमान माखिम, दिलीप माखिम, दिलीप लाउती, अर्पण लाउती, अनिस सेन्चुरी, दिपेन्द्र छेगिम, कमल कुमार लाउती, रूपा माखिम, ममता लाउती, खुसबु लाउती, संस्कृति लाउती, हाङमा लाउती, कौशिला लाउती, प्रेम लाउती, सन्त कुमार लाउती, श्रुति लाउती र आदर्श राई र श्रीनारायण लाउती र श्याम प्रसाद लाउती र दिनेश लाउती। जति पनि तपाईँहरू छुटेको नाउवाडी यदि छुटेमा दिलहाङ लाउती र चुनो नेकुवा हुनुहुन्छ। र त्यसरी नै हामी अब एउटा हाम्रो कार्यक्रम के छ भने धरान 18बाट र सौजन्य गर्नुहुने टी सर्ट सौजन्य गर्नुहुने श्रम संस्कृति पार्टीमा जति पनि आबद्ध हुनुहुने वासीहरूलाई बलबहादुर राई र धनकुमारी राईलाई उहाँलाई विशेष हामी सबै हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छु। ताली बजाउनु होला, धन्यवाद। र त्यसरी नै गर्न रवि भिक्लाजोङ गाउँपालिका रविबाट माटो प्रेमीलाई फेरि हामीलाई समर्थन गर्नुहुने, सौजन्य गर्नुहुने धन प्रसाद राईलाई पनि तपाईँले स्वागत गरेर तपाईँलाई तालीले स्वागत गरिदिनु होला। धन्यवाद। र त्यसरी नै आजको कार्यक्रम मैले अघि पनि घोषणा गरेको जस्तो लाग्छ। र आजको शनिबारको श्रम हाम्रो रोडमा मर्मत गर्नुहुने सम्पूर्ण श्रमजीवीहरू, श्रमदाताहरू अर्को शनिबार चाङ्चा 7 नगरदेखि माथि चाङ्चा गिराजसम्म हामी सहभागी हुनेछौँ। जति अहिले हामी खाजा पानको आवश्यकतामा हामी छौँ। र त्यसरी नै कार्यक्रम अन्त्यको लागि यहाँ मेघराज लाउती हुनुहुन्छ पार्टी सदस्य, उहाँले 500 रुपियाँ र उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। र त्यसरी नै दिनेश लाउती हुनुहुन्छ सेङ्खेवा कुरुम्बा सुखारबाट र दिनेश लाउतीले 1000 रुपियाँ प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। ताली बजाउनु होला। र मेघराज लाउतीलाई 500 रुपियाँ चढाउनु भएको छ, सहयोग गर्नुभएको छ, सबै सहयोग गर्नुभएको छ, तालीले स्वागत होला, धन्यवाद। र त्यसरी नै हाम्रो दिप्लाजोङका पार्टी अध्यक्ष हरिचन्द्र लाउतीलाई म यहाँ आएर आफ्नो कार्यक्रमलाई अन्त्य गराउनु म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु माइक्रोफोन। धन्यवाद।
नजिकैबाट अलि साह्रो क्रम है।
हेलो,
त्यो तासमा प्लेन हानेको जस्तो हुँदैन है।
आजको हाम्रो माटो प्रेमीहरूले होइन, आजको शनिबारको दिन पारेर हाम्रो एउटा सानो अभियान अब गर्दै आएको छौँ होइन। त्यसैले अब अघिल्ला आउने शनिबार चाहिँ हाम्रो कुरुम्बा 7देखि माथि हुलाक पाँचसम्म गर्ने भन्ने एउटा हाम्रो घोषणा अब सल्लाह भइराखेको छ। त्यसैले अब म के भन्न चाहन्छु भने अब प्यारो अब माटो प्रेमी साथीहरूले अब यसरी नै हामीले अब सङ्घर्ष गर्दै होइन, अब माटोले नै अब माया गर्नुपर्छ भन्ने मेरो विचार हो। त्यसैले म मेरो छोटो वक्तव्यमा म विसर्जन गर्न चाहन्छु। धन्यवाद।
र हामी थोरै नारा लगाउनेछौँ। श्रम संस्कृति पार्टी
जिन्दाबाद।
अर्को
जिन्दाबाद।
अर्को पाँचथरीवासी के भन्छ?
जिन्दाबाद। बबिन शेर्पाले भन्छ।
शेर्पाले भन्छ। पाँचथरीवासी के भन्छ?
बबिन शेर्पाले भन्छ।
पाँचथरीवासी के भन्छ?
बबिन शेर्पाले भन्छ। माटोमा। माटोमा।
श्रम संस्कृति पार्टी
जिन्दाबाद।
धन्यवाद। र आजको हाम्रो श्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। अब हामी खाजाको लागि इन्द्रहाङ सानो दलमा हामी जम्मा हुनेछौँ।
हाम्रो टोली चाहिँ अहिले यहाँ खाजा खाने
खाजा खाने क्रममा हामी चाहिँ होइन पिरो भयो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।